गढीमाई माता होइन, भए जति यो शक्तिपीठहरू होइन, यो छठीमाई मातादेखि सबै माताले, दुधौरा माई, यो गढीमाई, सबै माईहरूले चाहिँ रक्षा गरेर फरदुवादेखि बकुलियादेखि अब वार्ड नम्बर 8, 9, 10, 5, 4 हुने चाहिँ यो बाटो हाइवे, मेन ठुलो हाइवे यो हामीले 40 फिट खोल्ने तयारीको साथ आज हामी छौँ, यो उद्घाटन गरिरहेछौँ।
दुधौरा माई, गढीमाई, बरम बाबा।
अब उद्घाटन यसलाई शिलान्यास भनौँ न होइन, पूजापाठ गरेर अगाडि बढ्दैछौँ। सबै सहयोगी साथीहरूलाई, नगरपालिका मेयर, उपमेयर, वडाध्यक्षज्यूहरू होइन, कार्यपालिका सदस्यज्यूहरू र भद्र भलाद्मी सबैलाई हामी सबैको तर्फबाट चाहिँ धन्यवाद दिँदै हामी चाहिँ यो आजदेखि काम सुरु भएको।
यो लगानी कतिको?
ल ल
यो लागत कतिको हो यसमा?
लागत 18 लाख रुपियाँ जम्मा,
18 लाख रुपियाँ जम्मा भन्नाले।
18 लाख रुपियाँ। तपाईँको यो चाहिँ खालि अहिले चाहिँ ट्र्याक, अहिले त यो बाटो नक्साको बाटो थियो हाम्रो।
हजुर।
यो नक्साको बाटो चाहिँ हजुरको चाहिँ वर्षौँदेखि यहाँ चाहिँ खेती किसानी गर्नेहरूले त्यो अतिक्रमण गरिसकेका थिए। अहिले हामीले यो छुट्याएर चाहिँ सीमाङ्कन गरेर अब यसलाई चाहिँ लगभग 40 फिट बाटो कायम गरेर हामीले चाहिँ अहिले तत्काललाई औरा वडा नम्बर 4 मा रहेको चौधरी टोलसम्म पुर्याउने ट्र्याकको रूपमा। अहिले हाम्रो ट्र्याक चाहिँ यो छत्तुनगाछी फर्दुवादेखि यता ट्र्याकै छैन, त्यहाँसम्म चाहिँ हामी ट्र्याक लाउँछौँ। त्यहाँबाट अरू बाँकी पुरेर 40 फिटै बनाउँछौँ। अनि बाँकी रहेको यसलाई कमसेकम हामी चाहिँ भविष्यमा चाहिँ महेन्द्र राजपथ छन् जुन पत्लायाबाट चाहिँ निजगढ जाने सडकमा, त्यसमा जोड्न पाए भोलि फास्ट्यागमा सिधै यो हाम्रो यता तलको भेग जुन 9, 10, 11, 12, 12 त यता भयो मानौँ न, 10 नम्बर, इभन 20 नम्बर सहित 19 नम्बर सहित यो चाहिँ स्टेट बाटोको रूपमा यसले प्रयोग सबैले प्रयोग गर्न पाउनुहुन्छ, प्रयोग गर्नको लागि भनेर यो बनाइरहेको छ।
अहिले यो बजेट वडाको कि कहाँको?
होइन, नगरपालिका, नगर स्तरीयबाट हामीले ट्र्याक खोल्दैछौँ।
नगरपालिकाको।